नेपाल कहिले पनि विकास हुने छैन। अनि यो एकदम अब कन्ट्रोभर्सियल टपिक जस्तो लाग्छ सबैलाई, तर म आफ्नो पोजिसन डिफेन्ड गर्न आएको छु। हामी सबैभन्दा पहिला सुरु गरौँ नेपालको जियोग्राफिकल पोजिसनबाट। नेपाल चाहिँ रन्डा राउजीले चोक लगाएको जस्तो, यसरी चोक गरेको जस्तो पोजिसनमा छ जियोग्राफिकल्ली है। इन्डियाबाट तिनतिरबाट घेरिएको र चाइनाबाट दुईवटा विश्वका ठुला शक्तिहरू नै भनौँ अहिलेको लागि। इन्डिया पनि लगभग लगभग विश्वको शक्ति नै भइसक्यो। दुईवटा विश्वका शक्तिहरूको बिचमा चोकहोल्डमा परेको देश नेपाल हो। अनि नेपालको लागि चाहिँ जियोग्राफिकल्ली एकदम सबैभन्दा ठुलो डिसएडभान्टेज भनेको के छ भन्दाखेरि सीसँग अट्याचमेन्ट छैन। जब सीसँग अट्याचमेन्ट हुँदैन, संसारको सबैभन्दा धेरै सस्तो व्यापार गर्ने माध्यम भनेको सी हो। सी बाई सी क्रुजहरूमा चाहिँ सबैभन्दा धेरै इम्पोर्ट एक्सपोर्टको कामहरू हुन्छ। अनि नेपालसँग चाहिँ एज अ ल्यान्डलक कन्ट्री सीको एक्सेस नभइसकेपछि चाहिँ नेपाललाई अलरेडी एउटा ह्यान्डिक्याप डिसएडभान्टेज छ अलरेडी नै। अझ दुईवटा शक्तिशाली देशहरू वरिपरि घेरिएको कारणले गर्दाखेरि, इन्डिया र चाइनाले घेरेको कारणले अर्को एउटा डिसएडभान्टेज पनि हुन्छ। किनभने शक्तिशाली देशले त आफ्नो शक्ति प्रयोग गर्न खोजिहाल्छ। जतिखेर तिमीले औँला उठाउन खोज्छौ एज अ नेपाल कन्ट्री, त्यतिखेर शक्तिशाली देशले आफ्नो पावर देखाउन खोजिहाल्छ। खासमा भारतको लागि नेपाल सुरक्षा, राष्ट्रिय सुरक्षाको हिसाबले एकदम जटिल भन्नाले क्रिटिकल देश हो। किनभने उसमा अब भारतलाई त पाकिस्तानले अट्याक गरेको, प्राय अट्याक गरिरहेको देखिन्छ नि त, न्युज मिडियामा आतङ्कवादी हमला भइरहेको छ नि। त्यही पनि भारतले नेपाली बोर्डरलाई चाहिँ बन्द गरेको छैन, नेपाली बोर्डरलाई बन्द गरेको छैन। त्यो किन होला भन्ने तपाईँहरूले आजसम्म सोच्नुभयो कि भएन? एकदम ठुलो रिस्क हो है त्यो भारतको लागि नेपालसँग खुल्ला बोर्डर हुनु भनेको। त्यो किन गरेको छैन भन्दाखेरि आर्थिक रूपमा एज अ ट्रेड त्यो जुन खुल्ला बोर्डरको कारणले उसले चाहिँ नेपालमा इन्फ्लुएन्स गर्न पाएको छ अथवा ट्रेड गर्न पाएको छ, त्यो फाइदा चाहिँ यति ठुलो छ कि त्यहाँको चाहिँ अपोजिसन न त सत्ता पक्षले नै यो प्रश्न उठाउँछ कि नेपालसँग चाहिँ किन खुल्ला बोर्डर छ। भारतको त सुरक्षा त एकदम क्रिटिकल इस्यु हो नि त। अस्ति भर्खर लगभग 40-50 जना कतिजना मारिए, अनि भारतको लागि त त्यो क्रिटिकल इस्यु हो। त्यही पनि भारतले नेपालसँगको खुल्ला सिमाना बन्द गर्दैन। त्यो किन गर्दैन होला? यसमा कुरा आउँछ ट्रेड र ट्रेड डेफिसिटको। खासमा कुनै देश शक्तिशाली हुने भनेको त्यसको आर्थिक शक्तिले हो नि त। अब अमेरिका किन यति शक्तिशाली छ, सबैले भनेको मान्छन् अमेरिकाले भन्दाखेरि उसँग आर्थिक शक्ति छ। त्यसै गरी भारत पनि नेपालभन्दा आर्थिक रूपमा शक्तिशाली देश हो। अनि त्यसपछि अर्को कुरा चाहिँ भारतले अब इकोनोमिक तपाईँ कसरी अगाडि बढ्नुहुन्छ भन्दाखेरि त यो आयात र निर्यातको कुरा बुझाउँछ है पहिला। जुन देशले आफ्नो आयात र निर्यात बराबर, लगभग बराबर अथवा आयातभन्दा निर्यात बढी जुन देशले गर्न सक्दैन त्यो देश चाहिँ आर्थिक रूपमा समृद्ध हुने सम्भावना निकै कम हुन्छ है। जस्तै नेपालको उदाहरण हेर्नुहुन्छ भने लगभग 90% हामीले दैनिक उपभोग गर्ने सामानहरू चाहिँ इन्डियाबाट आउँछ। अनि इन्डियाले चाहिँ नेपालको जुन रिसोर्सेसहरू सबै जुन विदेशबाट आएको रेमिटेन्सबाट आएको पैसा सबै लिएर जान्छ। अनि त्यो भइसकेपछि नेपालमा कहिले पनि इन्डस्ट्रिजहरू त नबन्ने भयो। अनि जब कुनै देशमा इन्डस्ट्रिजहरू बन्दैनन् अनि नयाँ रोजगारीको अवसरहरू सिर्जना हुँदैनन्, त्यो देश आर्थिक रूपमा कहिले पनि समृद्ध हुँदैन। नेपालले जबसम्म आफ्नो ट्रेड डेफिसिट यानि कि व्यापार घाटा इन्डियासँग नियन्त्रण गर्न सक्दैन, त्यतिखेरसम्म नेपाल कहिले पनि विकसित हुँदैन। अनि ट्रेड डेफिसिट यानि कि अब यहाँबाट आउने जुन आयात र निर्यात चाहिँ ब्यालेन्स गर्न अथवा नेपाललाई ट्रेड सरप्लसमा लिएर जानको लागि इन्डियासँग घोर नेगोसिएसन गर्नुपर्छ। किनभने अरू देशसँग हामीले ट्रेड गर्ने सम्भावनै छैन। बाई एयर त कुनै देशबाट सामान ल्याउनु त्यो पोसिबल नै हुँदैन, हामीले कन्ज्युम नै गर्न सक्दैनौँ। त्यही भएर हामीले अब कि त इन्डियासँग सीपोर्ट किन्न सक्नु पऱ्यो, त्यो पनि इन्डियाले दिँदै दिँदैन पहिलो कुरो त मलाई, किनभने उसको लागि त अब सोच्न मिल्ने ठाउँ भइरहेको छ नेपाल। नेपाल चाहिँ ल्यान्डलक भएको कारणले गर्दाखेरि एकदम डिफिकल्ट पोजिसनमा है। नेपाललाई विकास गरेर देखाउन चाहिँ एकदम त्यो करिजम्याटिक लिडर चाहियो, जसले चाहिँ इन्डियासँग आँखा जुदाउने होइन कि नेगोसिएट गर्नु पऱ्यो। हामी चाहिँ यस्तो गर्न चाहन्छौँ। जस्तै चिनको तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। चिनले 2000तिर आसपास के गरेछ भन्दाखेरि युएसमा अमेरिकनहरूको पहिला कुरा गरौँ, ग्लोबलाइजेसन भन्ने कन्सेप्ट सुन्नुभएको छ कि छैन? ग्लोबलाइजेसनले चाहिँ के गर्यो भन्दाखेरि जुन आफ्नो देशमा अलि अब महँगो पर्ने कुनै अब जो वर्कर्सहरू हुन्छन् ती त अब आफ्नो देशमा युएस युरोपमा त महँगा पर्ने, अनि सस्तो वर्कर्स पाइन्छ भनेर चाइनामा चाहिँ त्यो असेम्ब्ली अथवा त्यो प्रडक्सन गर्नलाई चाहिँ पहिला प्रयोग गरे चाइनालाई। खासमा चाइनालाई बित्याएको युरोप र युएसले हो। अनि त्यो प्रयोग गरे, अनि प्रयोग गरिसकेपछि चाइनाले पनि प्रडक्सन गर्यो। तर चाइनाले त्यतिखेर के राख्दो रहेछ भन्दाखेरि एउटा कन्डिसन चाहिँ 50% चाहिँ हाम्रो चाइनिज कुनै इन्भेस्टरको लगानी हुनुपर्छ तपाईँको कम्पनीमा, अनि त्यसपछि त्यो प्रडक्सन भइसकेपछि कति वर्षपछि चाहिँ त्यो कम्पनी नै हाम्रो हुनेछ भनेर चाइनिजहरूले एउटा नियम राखेका हुँदो रहेछन्। अनि अब चाइनिज एक्सप्लोइट गरे, उनीहरूले सस्तो लेबर एक्सप्लोइट गरे यतिका वर्ष, अनि अहिले आएर चाइना अब यति स्ट्रङ पावर भइसक्यो नि त। त्यही भएर जुन देशमा चाहिँ इन्डस्ट्रिजहरू हुँदैन, जुन देशमा चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू क्रिएट हुँदैन, जस्तै नेपालको सबै इन्डस्ट्रिजहरू इन्डियाले सोसेर लगाएर हामी चाहिँ कन्ज्युमर मात्रै भयो क्या, खाने मात्रै भयो। हामीले प्रडक्सन जतिखेरसम्म गर्न सक्दैनौँ त्यतिखेरसम्म देश विकास हुँदैन। अनि प्रडक्सनको लागि इन्डियाले हामीलाई त्यति सहज बनाइदिने म अवस्था देख्दिनँ। इन्डियाको लागि त हामी एउटा सुन खानी जस्तो स्रोत भएका छौँ, हामी इन्डियाको लागि पैसाको स्रोत भएका छौँ। अनि त्यो ह्यान्डल गर्नलाई चाहिँ फेरि अब आँखा जुधाएर हुँदैन। आँखा हामीले जुधायो भने उसले अब नाकाबन्दी गर्दैला अथवा अरू केही गर्दैला। नेपालमा जुन सेक्युरिटीकै थ्रेट छ, उनीहरूका एजेन्ट्सहरू कति छन् होला नेपालमा त्यो थाहा नै छैन। नेपालले इन्डियासँग आँखा जुधाउन थाल्यो भने नेपाल समस्यामा पर्छ है। जो पनि अब प्रधानमन्त्री बन्न खोज्दैछ अथवा त्यो मान्छेले आँखा जुधायो भने, जोसुकै भनौँ, त्यो मान्छेले आँखा जुधायो भने इन्डियासँग इन्डियाले त्यतिखेर नेपाललाई समस्या दिन सक्छ है। चीन त हामीबाट निकै नै पर भयो। जुन चीनको जनसङ्ख्या बस्ने क्षेत्र छ त्यो हामीभन्दा निकै पर बस्छ, अर्को हाफमा बस्छ। हामीसँग जोडिएको भूभागमा खासै विकसित चीन छैन। अनि चीनसँग हाम्रो ट्रेड त्यस्तो बढाउने सम्भावना पनि छैन। त्यही पनि चीन पनि त्यस्तो राम्रो देश हो हाम्रो लागि भन्ने मेरो सोच छैन। तर इन्डियासँग डिल नगरिकन चाहिँ हामी काहीँ पनि अगाडि बढ्ने स्थिति जस्तो म देख्दिनँ है। यो भ्रष्टाचार हटाउनु, भ्रष्टाचार त एउटा सिम्टम मात्रै हो। मेरो विचारमा चाहिँ गरिबी एउटा प्रब्लम हो, गरिबी प्रब्लम हो, त्यसको सिम्टम हो भ्रष्टाचार। मैले जुन पनि देश देखेँ, जुन पनि देश स्टडी गरेँ संसारभरिमा, गरिब देशहरूमा जहिले पनि भ्रष्टाचार हुन्छ, धनी देशहरूमा अलि न्यून हुन्छ, तर भ्रष्टाचार जुन देशमा पनि हुन्छ पहिलो कुरा त। अनि गरिब देशहरूमा बढी भ्रष्टाचार हुन्छ। कुनै अब सरकारी कर्मचारी अथवा पुलिस भनौँ, पुलिसको चाहिँ तलब 30,000 होला, 30,000ले 4जना फ्यामिली पालेर उसले नेपालमा घर एउटा बनाउन सक्ने स्थिति कहिले पनि देखिनँ मैले। अनि त्यो चाहिँ बाध्यता भइदियो क्या, भ्रष्टाचार गर्नु चाहिँ बाध्यता जस्तो भइदियो। खासमा नेपालमा गरिबी हटाउनको लागि चाहिँ ट्रेड सरप्लस, नेपालमा ट्रेड सरप्लस बनाउने एउटा वातावरण बनाउनु पर्यो। नेपालमा इन्डस्ट्रिजहरू भित्र्याउनु पर्यो, नेपालमा इम्प्लोइमेन्ट भित्र्याउनु पर्यो। अनि त्यसको लागि अब के गर्न मिल्छ होला भन्ने कुरा चाहिँ त्यो चाइनाको उदाहरण जस्तै इन्डियन कम्पनीजहरूलाई पनि नेपालमै आएर असेम्बल गरेर आफ्नो सामान भनेर नेगोसिएट गर्न सक्यो इन्डियन सरकारसँग भने त्यतिखेर केही सम्भावना छ। तर इन्डियालाई आँखा जुधायो भने इन्डियाले नेपाललाई समस्या दिन सक्छ है। म त अब सत्य बोलिदिनु पर्यो। नेपाल चाहिँ यदि अब आउँदो सरकार अथवा बालेन शाह अथवा अरू कसैले इन्डियन सरकारसँग आँखा जुधाउने गल्ती गरिहाल्यो भने त्यो चाहिँ देशको लागि एकदम नराम्रो हुनेछ है। नेपाल एकदम चोकहोल्डमा परेको छ कि जियोग्राफिकल्ली नै धेरै अप्ठ्यारो पोजिसनमा। यदि हामीसँग कुनै बे अफ बङ्गाल अथवा काहीँको एक्सेस भइदिइहालेको भए यदि केही गरी नेपाल छुट्टै नै भइसक्थ्यो अहिलेसम्म देश नै। खासमा हाम्रो ट्रेड अब अरू देशहरूसँग पनि गर्न सक्ने स्थिति हुन्थ्यो। तर अब सामान इम्पोर्ट गर्न अथवा एक्सपोर्ट गर्नलाई सबैभन्दा सजिलो माध्यम भनेको बाई सी, त्यसपछि बाई अब ल्यान्ड, अनि बाई एयर त सम्भावनै हुँदैन, त्यो त लग्जरी प्रडक्ट्सहरू मात्रै लिएर आउने होला, त्यो सम्भावनै हुँदैन। त्यही भएर नेपालले चाहिँ अब कोही विकास गर्न चाहन्छ भने त्यसले इन्डियासँग नेगोसिएट गरेर नेगोसिएसन स्किल राम्रो हुनु पऱ्यो। हामी चाहिँ सबैभन्दा पहिला त त्यो खुल्ला बोर्डरलाई बन्द गर्नु पऱ्यो। खुल्ला बोर्डर जतिखेरसम्म बन्द हुँदैन त्यतिखेरसम्म नेसनल सेक्युरिटी नेपालमा कहिले पनि हुँदैन है। कुनै सरकार चाहिँ एज अ विकास गर्न खोज्दैछ भने इन्डियाले त त्यहाँ नाक हालिहाल्छ, किनभने इन्डियाको लागि त हामी एउटा अघि नै भनिहालेँ एउटा स्रोत जस्तो भइसक्यौँ हामी। अनि इन्डियाले नेपाल विकास भएको नभएको उसलाई मतलब छैन, उसको लागि चाहिँ नेपाल एउटा इन्कमको सोर्स जस्तो, जस्तै अब नेपालमा प्रडक्ट्स बेच्ने ठाउँ जस्तो भयो। नेपाल एउटा कन्ज्युमरलाई त कसैले पनि गुमाउन चाहँदैन। अनि इन्डियाले अब फोर्स पनि युज गर्न सक्छ। फेरि अब तपाईँ भन्नु होला युएनमा जान्छ भनेर, युएन जस्तो कुलङ्गार इन्स्टिट्युसन मैले आजसम्म देखाएको छैन।
युएन भन्ने इन्स्टिट्युसनले आफ्नै त्यही नजिकैको, हामी त नेपालीलाई त के गन्छन् र उनीहरूले होइन, उनीहरूलाई आफ्नै युरोपमा त युक्रेन र रुसको युद्ध रोक्न सकेनन्, युक्रेनलाई बचाउन जसले सकेन त्यसले नेपाललाई बचाइदेला भन्ने तपाईँहरू के आशा गर्नुहुन्छ? नेपाल त्यही भएर मैले देखेको चाहिँ विकास गर्नलाई एकदम अप्ठ्यारो जियोग्राफिकल्ली, अनि नेगोसिएटर एकदम एक्सिलेन्ट नेगोसिएटर कोही छ भने त्यसले विकास गर्न सक्छ। एक्सन देखाएर टसन देखाउनेवाला जो आयो त्यसले दुःख पायो, त्यसको ढाड भाँच्यो भन्ने मेरो सोच है। म त आर्थिक अनि त्यसपछि पोलिटिकल जियो पोलिटिक्सको हिसाबले हेर्छु। अनि तर एउटा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि मोदीलाई चाहिँ गएर यो तपाईँहरूको लागि पनि राष्ट्रिय सुरक्षाको खतरा हो भनेर खुल्ला बोर्डर चाहिँ बन्द गराउन सक्ने स्थिति म देख्छु। अनि त्यसपछिको प्रोसेस भनेको चाहिँ के गर्नु पर्यो भन्दाखेरि इन्डियन जुन कम्पनीजहरू छ त्यो हाम्रो नेपालमा प्रडक्सन हुने अथवा अरू विदेशबाट पनि कुनै कम्पनीजहरू, तिनीहरूलाई एकदम लो ट्याक्स रेटमा नेपाली वर्कर्सहरू दिने, अनि नेपालले पनि चिनले युज गरेको फर्मुला जस्तै 50% अफ the company चाहिँ ओनरसिप गर्ने त्यस्तो, अनि नेपालमा बेचिने सामान नेपालमै प्रड्युस गर, असेम्बल गर भनेर भन्न थाल्यो भने त्यतिखेर नेपालमा इम्प्लोइमेन्टहरू पनि अपर्च्युनिटी आउँछ। जतिखेरसम्म हामी खाने मात्रै हुन्छौँ त्यतिखेरसम्म देश कहिले पनि विकास हुँदैन। अनि विकास गर्न धेरै एकदम कम्प्लेक्स है यो। नेपाललाई चाहिँ कसैले विकास गरेर देखाइदिइहाल्यो, नेपालमा चाहिँ आर्थिक समृद्धि आइहाल्यो भने त्यो चाहिँ एकदम म्याजिकल करिजमेटिक मान्छे हुनु पर्यो, नत्र जस्तो पाए त्यसैले सक्दैन है। नेगोसिएसन पावर चाहियो। नेपालले बाई फोर्स आँखा तरेर होइन है, आँखा तर्यो भने दुःख पायो, नेपालले आँखा तर्यो भने दुःख पायो। नेपालले भनेको संवाद गर्ने हो, यस्तो गरिदिनु, यस्तो हाम्रो देशलाई पनि हेरिदिनु। अझ अमेरिकाको सहायता लिन सकिन्छ भने अहिले डोनाल्ड ट्रम्प जो छन् उनले केही सहयोग गरिदिन सक्छन् है। नेपालको स्थिति हेर्दाखेरि इन्डियासँग रिलेटेड केही सहयोगहरू गरिदिन सक्छन् नेपालमा इन्टरफियरेन्स भयो भनेर भने। अनि त्यसको लागि चाहिँ एकदम स्ट्रङ नेगोसिएटर चाहियो हामीलाई। कोही आँखा तर्ने, ओहो म एक्सन हो, म फाइटर हो भन्ने देखाउने मान्छे गयो भने त्यसले दुःख पायो।